अनि हजुरले चाहिँ you have made a really long journey in the field of academics.
या, अहिले अब 31 इयर्स नै भइसक्यो भनौँ न। 52 सालैबाट अहिले 83 साल भयो। मैले पढाउन सुरु गरेको 2052 सालबाट, वैशाखबाटै भनौँ न, म भोजपुर गएको त्यतिखेर हो। त्योबाट सुरु गर्ने हो भने 31 वर्ष, 31 इयर्स भइसक्यो।
अनि यो इकोनोमिक्सको फिल्डमा भए पनि हजुरको करियर डाइभर्स नै छ। हजुरले टिचिङबाट स्टार्ट गर्नुभयो, you were into research.
हजुर।
अनि अहिले आएर हजुरले सेडा थ्रु डिफ्रेन्ट गभर्मेन्ट अथवा नन गभर्मेन्ट प्रोजेक्टहरूलाई रिसर्च असिस्टेन्स प्रोभाइड गरिराख्नु भएको छ सर।
या, यो
यो what drew you towards economics यो फिल्डमा चाहिँ?
होइन, अब यस्तो हामी चाहिँ यसो टिचिङ भनिसकेपछि पढाउने एउटा कुरा भयो होइन, सँगसँगै चाहिँ एउटा टिचर, युनिभर्सिटी टिचर चाहिँ रिसर्चमा पनि इन्भल्भ हुनपर्छ होइन। सँगसँगै त्यस हिसाब किताबले जब सुरु गरियो, विभिन्न रिसर्चका फिल्डहरूमा पनि अब काम गर्दै गइयो भनौँ न। एक त अब हामीले अब आर्टिकल पब्लिस गर्नुपर्ने हुन्छ, पिएचडी गर्नुपर्ने हुन्छ होइन। त्यो भएको हुँदाखेरि चाहिँ बाई the way बिचमा चाहिँ म त्यतिखेर गर्दै जाँदाखेरि त्यतिखेर +2 खोल्ने, +2 चलाउने एउटा ऊ पनि थियो क्या, ट्रेन्ड पनि थियो, त्यसमा पनि इन्भल्भ भएँ केही समय। एउटा साथीभाइ मिलेर +2 खोल्ने भन्ने टाइपको प्राइभेट एउटा त्यो टाइपको त्यस्तो काम पनि गरियो त्यो बिचमा टिचिङ सँगसँगै। यद्यपि अहिले त अब त्यो त्यति धेरै टिचिङ हुन त धेरै इन्भल्भ पनि हुनुहुन्छ +2हरूमा, त्यस्ता प्राइभेट कलेजेसहरूमा, त्यसरी पनि सुरु गरियो। तर अब मेन युनिभर्सिटी टिचर भनेपछि संसारभरिकै के हुन्छ भन्दाखेरि चाहिँ पढाउने एउटा कुरा भयो, सँगसँगै अब हाम्रो अलिक कम अभ्यास छ, सँगसँगै रिसर्च पनि गर्नुपर्छ क्या। रिसर्च राम्रो गरिएन भने ऊ चाहिँ कहिले पनि प्रमोसन गर्नै सक्दैन उसले होइन। प्रमोसन गर्नको लागि उसले कति आर्टिकल पब्लिस गर्यो। एक त अब कतिपय युनिभर्सिटीहरूमा त पिएचडी नगरी युनिभर्सिटी इन्ट्री गर्नै पाइँदैन, हाम्रोमा त कमसेकम मास्टर्स डिग्री गरिसकेपछि युनिभर्सिटीमा इन्ट्री गर्न पाइयो होइन, अप्लाई गर्न पाइयो, गर्न पाइयो। अब मेरो पनि अब सुरुमा अब कस्तो हुन्छ भने सुरुमा त टिचिङ असिस्टेन्ट भन्छ होइन, असिस्टेन्ट लेक्चरर पनि भन्छ, टिचिङ असिस्टेन्ट भन्ने छ। त्यो केही समय काम गर्ने बित्तिकै चाहिँ मैले सर्भिस कमिसन, हाम्रो टियु सर्भिस कमिसनको लेक्चररमा खुल्यो 2053 सालमा, मैले त्यतिखेरै गरेँ, पास गरिहालेँ होइन, कन्टिन्यू। अब त्यस पछाडि चाहिँ पढाउने सुरु अन्त पढाउने जोस जाँगर नै थियो, त्यस्तो थियो, त्यो गरियो। अब मैले पिएचडी गर्नुपर्छ भन्ने भयो 2058 सालतिर होला, अब यतापट्टि 2001-2तिर भनौँ न, त्यस्तैबाट मैले पिएचडीको चाहिँ अब कहाँ गर्ने कता गर्ने भन्ने खालको, अब विदेश जाने केही पनि थियो ट्रेन्ड। अब बाहिर हुँदाखेरि अलिकति त्यो त्यति धेरै इन्फर्मेसनको एक्सेस पनि हुँदैन, थाहा पनि पाइँदैन, अहिले यस्तो नेट यस्तो सारा चिज पनि थिएन होइन। अब कहाँ बुझ्ने, कता यो एम्बेसी कहाँ के कसो भन्ने खालको, अनि कहाँ जाने भन्दा जहाँ जो आफूभन्दा अलिकति एकजना मभन्दा सिनियर त्यहीँको टिचरले चाहिँ युनिभर्सिटी अफ नर्थ बेङ्गलबाट गर्दै हुँदो रहेछ, ल म पनि त्यहीँ गरौँ, यता काठमाडौँभन्दा उता सजिलो हुन्छ, नजिक पनि हामीलाई नजिकै पनि हो क्या त्यो नर्थ बेङ्गल युनिभर्सिटी भनिसकेपछि हाम्रो नेपालको बोर्डरबाट अराउन्ड 30 किलोमिटर्स मात्रै हो क्या त्यो, त्यति चान्स नजिकै पुग्न सकिने, ल त्यहीँबाट गरौँ भन्ने हिसाबले मैले त्यहाँबाट सुरु गरेँ हो।
पिएचडी गर्दाखेरि चाहिँ हजुरले त्यो अन क्याम्पस नै हुन्छ कि नेपालमै बसेर पनि हजुरले पिएचडी
यस्तो त्यो चाहिँ अब हामीलाई एउटा पार्ट टाइम स्कलरको रूपमा त्यहाँ हामीले गरे हो होइन। उहाँ गएर एभ्री डे गएर त्यहाँ जोइनै गरेर गर्नुपर्छ भन्ने छैन, त्यो पार्ट टाइम स्कलर जस्तो रूपमा चाहिँ हुँदो रहेछ हाम्रो भनौँ स्ट्याटस। अनि त्यो भएर हामीले युनिभर्सिटीमा 3-4 वर्ष 5 वर्ष जति छुट्टी पाइन्छ पिएचडी गर्नलाई। मैले चाहिँ धेरै जसो विराटनगर बसेरै त्यहाँ जाने, कहिलेकाहीँ भेट्ने सुपरभाइजरलाई, अनि आफ्नो कामहरू देखाउने गर्ने भए हुँदाखेरि मैले त्यति धेरै छुट्टी पनि लिइनँ, जम्मा जम्मा 1 वर्ष मात्रै छुट्टी लिएँ मैले, जबकि पाइन्थ्यो 3-4 वर्षै पाइन्थ्यो। मैले छुट्टी किन लिइनँ नि, युनिभर्सिटीमा काम गर्ने मान्छे, अब हामीलाई युनिभर्सिटी भनेको खालि जागिर मात्रै होइन, जब मात्रै होइन, केही कन्ट्रिब्युसन विद्यार्थीहरूलाई गर्न सकिने। अब टिचरहरू क्राइसिस चाहिँ डिपार्टमेन्टमा अब हामीले छुट्टी लिएर के गर्ने, कि मलाई मेरो पढाइलाई नै त्यसले धेरै ठुलो डिस्टर्ब गरे भए हुन्थ्यो, तर एक वर्ष चाहिँ कमसेकम अब किन कसरी यसले पिएचडी गर्यो भन्ने पनि फेरि क्वेसन आउन सक्छ। फेरि अलि अन्तिम अन्तिम अवस्थामा चाहिँ अब यो बिदा लिनै पर्ला भनेर चाहिँ मैले त्यसरी लिएर गरेँ। अब 5 इयर्ससम्म चाहिँ एक्सटेन्ड गर्दै गर्दै चाहिँ तलब सहितको चाहिँ त्यस्तो लिभ पाइन्छ कि पिएचडी लिभ पाइन्छ युनिभर्सिटीमा, त्यो फाइदा छ। अब अहिले जुन कुराहरू आइरहेछ, कतिपय टिचरहरूले चाहिँ त्यस्तो खालको त्यो फाइदा लिएर बाहिर जाने, आफ्नो युनिभर्सिटीमा नफर्किने, भन्ने पनि छ। जस्तो विदेशतिर, अब भनौँ न युरोपतिर, अमेरिकातिर अथवा अरू देशहरू जानेहरूले चाहिँ त्यस्तो पनि गरेका छन्। तर हामीले त त्यसो गर्ने कुरा भने त्यो त अनइथिकल काम हो। त्यसरी नफर्किनेहरूलाई कति पैसा तिराउने काम युनिभर्सिटीले गरी पनि रहेको छ, सुन्नु पनि भयो होला। कतिले कम्प्लिट गरेनन् पिएचडी, कतिले के भयो होइन, कति न्युजहरूमा आइ पनि रहेछ। कतिले पैसा पिएचडी कति नफर्किने, पिएचडी नै नगर्ने, अरू अरू कामहरूमा इन्भल्भ हुने होइन, अनि चाहिँ त्यत्तिकै टाइम गुजार्ने चाहिँ त्यस्तो हो।
पिएचडी गर्न गएको नफर्केर उतै बसेको।
कसै गरी गर्नै नसक्ने भनौँ न। अब त्यो निकै काम डिफिकल्ट काम नै पनि हो। पिएचडी भन्ने चाहिँ एउटा डेडिकेसन नै पनि हो होइन, लामो समयसम्म। त्यसले गर्दाखेरि अब जस्तो कतिपय भनौँ न युरोप, अमेरिका अथवा अरू देशहरू डेभलप कन्ट्रीमा गएकाहरू ती खालका अरू अपर्च्युनिटीहरू पनि पाए होलान् उनीहरूले, अनि त्यसले गर्दा उनीहरू नफर्किने एउटा त्यो ट्रेन्ड पनि छ। कतिपय फर्किए, यहीँ पनि यहीँ हुँदा हुँदै पनि चाहिँ यहीँ गर्दै गर्नेहरूले नसकेर पनि कतिले पैसा तिरेका पनि छन्। अस्ति न्युजहरूमा नि आएको थियो, एकजना अहिले राष्ट्रिय सभामा जानुभएको छ यही युनिभर्सिटी टिचर, उहाँले चाहिँ 3 वर्ष कतिको बिदा लिनुभएको थियो, पिएचडी सक्नु भएन, राष्ट्रिय सभामा जानुभयो, धेरै इस्यु आयो, उहाँले कति पैसा तिर्नुभयो, 30-35 लाख कति तिर्नुभयो पैसा। अर्को एकजना पनि सांसद हुनुभएको छ राज्यसभाबाट, पाटन क्याम्पसकै टिचर, उहाँले चाहिँ सक्नुभयो क्या, उहाँले चाहिँ के मात्रै गर्नु, पिएचडी चाहिँ सक्नुभयो, तर के हो भन्दाखेरि पिएचडी पछाडि कति काम गर्नुपर्छ भन्ने हुन्छ क्या, कति वर्ष काम गर्नु, किनभने उसलाई त पैसा पे गरेको छ नि त युनिभर्सिटीले, अनि उहाँले टक्क जब छोड्नुको अर्थ त विश्वविद्यालय त घाटा भयो, अनि कति उहाँले पे गर्नुभयो, तिर्नुभयो। अहिले पनि अब आइरहेछ त्यस्ता न्युजहरू, त्यसले गर्दाखेरि चाहिँ त्यस्ता इस्युजहरू छन्। अब मैले चाहिँ टाइमली काम पनि सकेँ होइन, र लामो बिदा पनि लिइनँ, पाउने बिदा पनि मैले लिइनँ, नलिकन नै गरेँ मैले।
मेजर रेस्पोन्सिबिलिटी जो हजुरको टुवार्ड्स क्याम्पस थियो, टुवार्ड्स युनिभर्सिटी थियो।
त्यही त हो, एकदम युनिभर्सिटीले दिएको छ हामीलाई यो जब अरू जब जस्तो होइन नि त, यो त एउटा समर्पण हो, सेक्रिफाइस हो। यहाँबाट ठुलो एचिभमेन्ट पनि केही छैन होइन। एचिभमेन्ट कुन सेन्समा भन्दाखेरि पैसा कमाउने, के गर्ने, ठुला घर बनाउने, गाडी किन्ने, त्यस्तो खालको त केही पनि हुँदैन। अब कतिले अहिले गरेका पनि छन् प्रोजेक्टहरू, राम्रो प्रोजेक्टहरू ल्याएर कतिपय सरहरूले गर्नु पनि भएको छ, त्यो उहाँहरूको क्षमताले गरेर गर्नु पनि भएको छ। तर अब एउटा ट्रेन्ड ट्रेडिसन हेर्ने हो भनेदेखि चाहिँ यही जबबाट मात्रै चाहिँ युनिभर्सिटीमा पढाएर मात्रै चाहिँ ठुलो एचिभमेन्ट भनौँ न, पैसा कमाइ त्यस्तो खालको चाहिँ हुँदैन। तर अब राम्रा प्रोजेक्टहरू, विदेशी प्रोजेक्टहरू, कतिपय वर्ल्ड ब्याङ्कको, एडिबीको त्यस्ता प्रोजेक्टहरू गर्ने कतिपय सरहरूले अथवा आफ्नो पैतृक सम्पत्तिबाट पनि कतिले गाडी त चढ्नु भएको छ, घर बनाउनु भएको छ, त्यसमा त्यो कुनै आपत्ति होइन होइन। तर यहाँ यही युनिभर्सिटीकै जबले चाहिँ त्यो सम्भव छैन।